पुर्याउने काम चाहिँ हामी गर्दछौँ। र कोही पनि हाम्रो देश भनेको कानुनी शासन भएको देश हो। यो देशमा कोही पनि कानुनभन्दा माथि कोही पनि छैन र यसरी धार्मिक हिसाबले हाम्रो वर्षौँदेखि सदियौँदेखि मिलेर बसेको नेपाली समाजलाई खलबल्याउने खालका कुराहरू कुनै पनि वर्ग समुदायबाट गर्न हुँदैन र यदि कसैले त्यस्ता कामहरू गर्छ भने त्यो कानुनद्वारा चाहिँ दण्डनीय हुन्छ। र यहाँ तनहुँमा पनि केही घटना भएको कुराहरू तपाईँहरूलाई थाहा भइसकेको छ। त्यस्ता काममा संलग्न मानिसहरूलाई हामीले तत्कालै नियन्त्रणमा लिएर अहिले अनुसन्धानको क्रममा छौँ हामी। कानुन बमोजिम गर्नुपर्ने कुराहरू पुरा गरेर त्यसलाई कानुनी कारबाहीको दायरामा हामीले ल्याउँछौँ पक्कै पनि। यहाँहरूले जुन तदारुकता देखाएर धर्म संस्कृति स्थापनाको निमित्त तपाईँहरू जसरी जागेर आउनु भएको छ, जुन तदारुकता देखाउनु भएको छ, यो तदारुकता सराहनीय छ। तपाईँहरूले जुन भावनाका साथ आउनु भएको छ, यो कुरा चाहिँ म सम्माननीय प्रधानमन्त्री।